ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ तीन प्रकारका मानव, अहंकारी, शान्त र मतलबी। हामी मानिस भएपछि मानिसका प्रकारहरू, को अहंकारी हो, को शान्त स्वभावका हुन्, को मतलबी मान्छे हो, को अवसरवादी हो, थाहा पाउन जरुरी हुन्छ। शास्त्रले मानवलाई जात, पद वा धनले होइन, चेतनाको अवस्थाले चिनाउँछ। एकै परिवारमा जन्मिए पनि, एकै गुरुबाट शिक्षा लिए पनि मानिस तीन धारमा बग्छ। एउटा अहंकारी मानव, म नै सबै हुँ भन्ने, अर्को शान्त अहंकाररहित मानव, म सबै मभित्र छन् भन्ने, र अर्को अवसरवादी मतलबी मानव, सबै मेरो लागि छन् भन्ने। अब यी तिनैलाई कथा र पुराणको ऐनामा हेरौँ। पहिलो अहंकारी मानव। अहंकारी मानव अज्ञानबाट जन्मिएको म। पौराणिक उदाहरण दिनुपर्दाखेरि हामीले पढ्ने गरेको रामायण। रावण सबै वेदको ज्ञाता, वेदज्ञ थियो, शिवको भक्त, अपार शक्ति थियो। तर समस्या के थियो? मेरो ज्ञान, मेरो शक्ति, मेरो तपस्या, अहंकार। सीता हरणपछि विभीषणले सम्झायो, अहंकार त्याग, श्रीराममा शरणागति गर। यसरी विभीषणले सम्झाउँदा रावण झन क्रोधित भयो। अहंकारी व्यक्ति कहिले पनि अरू कसैको सल्लाह मान्नु तयार हुँदैन। किन? अहंकार सल्लाह सुन्नै सक्दैन। आध्यात्मिक अर्थ, रावण बाहिरको पात्र होइन। सायद होला रामायणमा रावण थियो, तर यो हाम्रो भित्रको अहंकार हो, जुन सत्य सुनासाथ रिसाउँछ। अहंकारी मानिसको पतन शत्रुले होइन, आफ्नै क्रोधले गर्छ। एउटा कथा, लोककथा आध्यात्मिक। एक विद्वान पण्डित सधैँ भन्थे, म भन्दा ठुलो ज्ञानी कोही छैन। एक दिन एक साधुले सोधी, तिमी मौन बस्न सक्छौ? पण्डित रिसाए, साधु मुस्कुराए। ज्ञान बोल्छ, बोध मौन हुन्छ। अर्को शान्त अहंकार रहित मानव, आत्मबोधमा स्थित साक्षी। पौराणिक उदाहरण दिनुपर्दाखेरि राजा जनक। राजा जनकसँग राज्य थियो, धन थियो, शक्ति थियो, तर उनी विदेह कहलाए। देहमा भएर पनि देह होइन। महलमा आगो लाग्दा उनले भने, मेरो केही जलेन। शान्ति बाहिर परिस्थितिले होइन, भित्री स्थितिले तय हुन्छ। आध्यात्मिक अर्थमा राजा जनकले त्याग गरेनन्, उनले आसक्ति त्यागे। आफूसँग जे छ त्यसमा आसक्ति त्यागे। यही अहंकार रहित जीवन हो। आफूसँग धेरै भएर अहंकार हुने होइन, धेरै भए पनि त्यो भए धेरैको आसक्ति त्याग गरे पनि हामी शान्त स्वभाव बन्न सक्छौँ। एक कथा, एक शान्त साधु नदी किनारामा बस्थे। गाउँलेले गाली गरी मौन भएर बसे, प्रशंसा गरी मौन भएर बसे। कसैले सोध्यो, तपाईँलाई रिस आउँदैन? साधुले भने, रिस आउँछ, तर म उसलाई पाहुना जस्तै आउँछ जान दिन्छु, त्यसलाई समाति राख्दैन। अर्को मतलबी अवसरवादी मानव, लोभ र डरबाट चलेको चेतना। पौराणिक उदाहरण दिनुपर्दाखेरि महाभारतको कौरवको ज्येष्ठ सुपुत्र दुर्योधन। दुर्योधनलाई थाहा थियो पाण्डव धर्ममा लागेको छ, कृष्ण श्री भगवान श्री कृष्ण सत्यको पक्षमा छन्। तर उसले सोध्यो, मलाई के फाइदा? पाण्डव धर्ममा लागोस्, श्री कृष्ण भगवान सत्यको पक्षमा लागोस्, त्यसले मलाई के फाइदा हुन्छ? उसले सम्बन्धलाई उपयोग गर्यो, भाइचारालाई राजनीति बनायो। आध्यात्मिक अर्थ मतलबी मानिस। दुर्योधन धर्म पनि जान्दछ, तर लाभ अघि धर्म पछाडि राख्छ।
दुर्योधनलाई सबै थाहा छ, कृष्ण सत्य बोलिरहेछ, पाण्डवहरू धर्म मार्गमा छ, पाण्डवले दुःख दिनुहुन्न भन्छ, तर उसले आफ्नो मन मान्दै मान्दैन, मलाई मनै पर्दैन। फल सबैले साथ छोडे, अन्त्यमा एक्लो मृत्यु भयो। कथा। एक व्यापारीसँग धेरै साथी थिए। काम चलुन्जेल भोज हाँसो गरे, काम सकियो, कोही छैन। बुढेसकालमा उसले भन्यो, मैले सबै प्रयोग गरेँ तर कसैले मलाई आफ्नो मानेनन्। स्वार्थको अन्त्य एकान्त हो। तिनै प्रकारको आध्यात्मिक तुलना गरौँ। पक्ष, मूल शक्ति भनेको अहंकारीको अज्ञान, शान्तको बोध, मतलबीको लोभ। बोलाइ अहंकारी मानवको कठोर हुन्छ, शान्त मान्छेको न्यून हुन्छ, मतलबीको मिठो स्वार्थी भावको हुन्छ। सम्बन्ध अहंकारीको टकराव हुन्छ, शान्त मानिसको सहअस्तित्व हुन्छ, मतलबी मानिसको उपयोग गर्ने खालको हुन्छ। कर्मफल अहंकारीको पतन, शान्त मान्छेको मुक्ति सुख, मतलबी मानिस पछि एकान्त हुन्छ। अन्त्य अहंकारीको क्रोध आउँछ, शान्त मान्छेको शान्ति आउँछ, मतलबी मान्छेले पश्चाताप गर्नुपर्ने हुन्छ। गहिरो आध्यात्मिक सन्देश दिँदा यी तिनै मानव बाहिरी होइनन्, हाम्रो भित्रै छन्। जब रिस उठ्छ रावण जाग्छ, हामी रावण बन्छौँ। जब मौन टिक्छ जनक जाग्छ, हामी जनक राजा हुन्छौँ। जब फाइदा खोजिन्छ दुर्योधन जाग्छ, हामी दुर्योधन हुन्छौँ। साधना भनेको रावण र दुर्योधनलाई दोष दिनु होइन, जनकलाई बलियो बनाउनु हो। उपसंहार। अहंकारले शक्ति दिन्छ तर शान्ति खोज्छ, मतलबीपनले लाभ दिन्छ तर सम्बन्ध खोज्छ। शान्त स्वभावले न शक्ति खोज्छ न लाभ, तर जीवन नै पवित्र बनाउँछ। ओम शान्ति शान्ति शान्ति। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विषयहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक सेयर गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।